राष्ट्रिय कङ्ग्रेसका प्रतिनिधि भनौँ, अब हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसको सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई लिएर हुन त हामीले अहिलेसम्म केही गरेको छैनौँ, सकेको छैनौँ होला, र गर्नु पनि के दिएको छ र यहाँ है। यहाँनिर अब सरले भन्नुहुन्छ नि, यहाँ डेमोक्रेसी होइन अटोक्रेसी छ भनेर क्या बार बार भन्नुहुन्छ नि, त्यस्तै हो। र यही 16 वर्षभित्रमा हामीले गरेको कतिवटा उपलब्धिहरू चाहिँ भनौँ अब जनता समक्ष अलिक यसो प्रचार प्रसार हुन्छ कि भन्ने एउटा सोच र विचार लिएर हामी आएको छौँ। र यो जति पनि हामीले गरेको छौँ, प्रधानमन्त्रीसम्म हामीले सायद कतिवटा मेमोरेन्डमहरू बुझाएको छौँ, त्यो विषय लिएर यहाँ सरले भन्नुहुन्छ।
सिक्किम दार्जिलिङ एकीकरणको पक्षबाट Subodh Pakhrin, chief coordinator, Sikkim Darjeeling United Front, जो गोर्खा राष्ट्रिय कङ्ग्रेसको सिक्किमको अनि दार्जिलिङ मिलाएर सिक्किम दार्जिलिङ युनाइटेड फ्रन्ट छ, जसको चिफ कोअर्डिनेटर म सुबोध पाखरिन। र दार्जिलिङमा गोर्खा राष्ट्रिय कङ्ग्रेसले नै गोर्खा राष्ट्रिय कङ्ग्रेसको नाममा नै चलिरहेको छ। र अब यत्रो दिनसम्म प्रत्येक राजनीतिक दलले आफ्नो प्रत्येक राजनीतिक क्रियाकलाप गर्यो होला, तर हामीले चाहिँ यो काम गर्दा गर्दा पनि देखाउने पक्षमा नभएको कारणहरू धेरै छन्। त्यो कारण चाहिँ के भयो भन्दाखेरि विशेष गरेर दिल्लीमा हामीले धेरै युनियन मिनिस्टर्स भेट्यौँ। उनीहरूले जुन हिसाबले हामीलाई गाइड गर्यो र उहाँहरूले जे भन्नु चाहेको छ त्यो अनुसारले चाहिँ अहिले धेरै गोर्खा राष्ट्रिय कङ्ग्रेस अथवा सिक्किम दार्जिलिङ युनाइटेड फ्रन्टले गरेको मुद्दा जुन चाहिँ छ त्यो एकीकरणको निकै माथिसम्म पुगेको छ। उदाहरणको लागि अब मुखले ज्यादा बोल्नु भन्दाखेरि पेपरमा ज्यादा हामी विश्वास गर्छौँ। Action speaks louder than words भनिन्छ। जुन चाहिँ काम छ त्यसले चाहिँ शब्दहरूभन्दा ज्यादा बोल्छ अरे। त्यस कारणले गर्दा हामीले गरेको काम खालि तपाईँहरू समक्ष हामी राख्न चाहन्छौँ, यद्यपि छोटो प्रकारले हामी राख्न चाहन्छौँ। सबभन्दा पहिले हाम्रो प्रेसिडेन्ट साहबहरू सबभन्दा पहिला होम मिनिस्टर राजनाथ सिंहलाई मेमोरेन्डम दिनु गएको थियो 25/10/2017मा। त्यति बेला जाँदाखेरि हाम्रो होम मिनिस्टरले भन्नुभयो, मेमोरेन्डम थापिवरिकन यही विषयमा हामी चर्चा परिचर्चा गर्दैछौँ र तिमीहरू अहिले चुप लागेर बस्नु भनेर 3 महिनाको लागि चुप लागेर बस्नु भनेर भन्नुभयो। हामी साँच्चै नै चुप लागेर बस्यौँ। दार्जिलिङको पहाडै त हो, पहाडमा बस्ने कुनै irrespective of any caste and creed, पहाडमा बस्ने प्रत्येक मान्छे नै पहाडे हो, मूर्ख नै हुन्छ। चुप लागेर बस्यो। चुप लागेर बस्दाखेरि केही उत्तर नआउँदाखेरि हामीले यो आरटिआई गऱ्यौँ। यो आरटिआई गर्दाखेरि यो application from Mister Bharat Dong, President, Gorkha Rashtriya Congress Central Committee, seeking reply his representation dated 25/10/2017 regarding the unification of Sikkim and Darjeeling भनेर हामीले यो गऱ्यौँ। र यो गरेको जुन चाहिँ छ, यो गर्दाखेरि हामीले 4 अप्रिल 2018मा गऱ्यौँ। यो गर्दाखेरि हामीलाई यसको रिप्लाई चाहिँ के आयो भनेर भन्दाखेरि जति पनि यस्तो तपाईँहरूले गर्नुभएको छ हामीले हेऱ्यौँ, Government of India consider such proposals only when broad consensus is developed, if not satisfied. तपाईँहरूले श्री डानियल ई रिचर्डलाई जोइन्ट मिनिस्ट्री होम एफेयर्समा लेख्नुहोस् भनेर भन्यो यो पेपर। र हामीले भन्यौँ हामी सेटिस्फाइड छैनौँ, हामी डिसेटिस्फाइड छौँ भनेर हामीले फेरि यो लेख्यौँ। यो लेख्दाखेरि यो लेखेको जुन चाहिँ डेट छ 1/5/2018मा छ। यो लेख्दाखेरि उहाँहरूको रेफरेन्स दिएर लेखेको छ र कन्टेन्सन अफ the letter यसमा हामीले के लेखेको छौँ भनेर भन्दाखेरि दार्जिलिङलाई बङ्गालले Absorbed Laws Area Act 38 April 1954मा enact गरेको जुन चाहिँ ल छ एब्जर्ब एरिया लज एक्ट, त्यो अनुसारले दार्जिलिङलाई अझ राम्रो प्रशासनिक व्यवस्थाको लागि उनीहरूले लिएको छ। तर फेरि दार्जिलिङ चाहिँ बङ्गालको होइन, यो चाहिँ इन्टिग्रल पार्ट, अभिन्न भूभाग सिक्किमको पक्का integral part of Sikkim as per the white document issued by the Government of West Bengal in the year 1986।
अथवा यहाँ भनेको छ 86 सालमा चाहिँ बङ्गाल सरकारले दिएको अनुसार चाहिँ पक्का अभिन्न भूभाग सिक्किमको हो भनेर भनेको छ। एब्जर्भ एरिया एक्ट अनुसार चाहिँ तपाईँहरूले भन्नुभएको छ कि दार्जिलिङ चाहिँ बङ्गालको प्रशासनमा छ भनेको छ। त्यसो भए दार्जिलिङको लोकस स्ट्यान्डी दार्जिलिङ कहाँ पर्छ? So far white paper of 1986 and Absorbed Area Laws Act of 1954 are concern. Absorbed Area Act र व्हाइट पेपरको हिसाबले दार्जिलिङको अवस्था चाहिँ भिरको चिन्डो उँभो न उँधो हो कि दार्जिलिङ धोबीको कुत्ता घरको न घाटको हो भनेर हामीले CPIO office, Central Public Information Office जुन चाहिँ छ उहाँहरूलाई चिठी लेखेर यो 1 तारिक 5 महिनाको दिनमा पठायौँ। त्यसको जवाबमा फेरि हामीलाई जवाब आएको छ मे 2018मा जवाब आएको छ कि सेक्सन 8 आरटिआईको सेक्सन 8 सब क्लज 3 अनुसार चाहिँ 2005 अनुसार चाहिँ तपाईँहरूले सोधेको कुरामा हामीले राम्रोसित जवाब दिनु सकेनौँ, कारण यो चाहिँ 20 इयर्स ब्याकमा भएको कुराहरू भएको कारणले गर्दा हामीले राम्रोसित उत्तर दिनु नसक्दाखेरि तपाईँहरूलाई यदि फेरि सेटिस्फाइड छैन भने तपाईँहरू first appellate authority SK Sahani joint secretary ministry of home एफेयर्सलाई लेख्नुहोस् भनेर भन्यौँ यो चिठी। अब दार्जिलिङको यहाँ पुरा खोज खबर हुँदैछ। किन खोज खबर हुँदैछ भने यो चाहिँ पार्लियामेन्टमा डिस्कसन हुनु आँटेको थियो अस्ति भर्खर। किन डिस्कसन हुँदै थियो भनेर भन्दाखेरि त्यति बेला बजेट सेसनमा डिस्कसन हुनुको लागि मोटामोटी 15 जना एमपिजहरू रेडी थियो, तर त्रिपुरामा साउथमा कुनै कहाँ यो एउटा इन्डियाभरि अहिले जस्तो नानी चोरको अहिले प्रथा चलेर इन्डियाभरि एउटा वेब आउँछ, त्यस्तै प्रकारले वेब आयो। त्यति बेला दिल्लीमा एउटा वेब आउँदाखेरि के वेब, यो मूर्ति भत्काउने वेब आयो। त्यति बेला चाहिँ बजेट सेसन हुँदै थियो, त्यो बजेट सेसनबाट हामीलाई खबर आयो, दिल्लीबाट खबर आयो, 5 मिनट 7 मिनटको खालि डिस्कसन हुँदैछ, तपाईँहरूको कुरा हामी राख्नु सकेको छैनौँ, माइन्ड नगर्नुहोस्, नेक्स्ट सेसनमा हामी डेफिनेटली उठाउँछौँ, त्यसको लागि तपाईँहरू रेडी बस्नुहोस् भनेर भने। र त्यो भनेपछि अब तपाईँहरू सेटिस्फाइड छैन भनेपछि यहाँ हेर्नुहोस्, फेरि हामीले सिपिआइओ अफिस होम एफेयर्स मिनिस्ट्रीमा फेरि लेखेको छौँ, दार्जिलिङ चाहिँ 1947देखिको 1944 सालसम्म चाहिँ कहाँ थियो, 54सम्म चाहिँ कहाँ थियो, 47देखिको कहाँसम्म थियो, in between the period soon after the achievement of Indian independency from the British colonial rule and before the commencement of Absorbed Area Laws Act on 30 April 1954।
54।
47देखि 54 सालमा चाहिँ दार्जिलिङ चाहिँ स्वर्गमा थियो कि नर्कमा थियो, ए भारत सरकार हामीलाई बताउनुहोस् न भनेर फेरि हामीले यहाँ चिठी लेखेको छौँ, आरटिआई गरेको छौँ। यो आरटिआईको आधारमा चाहिँ केही अहिले आएको छैन। यो हामीले 28 20 तारिक 6 महिना 18मा पठाएको आरटिआई हो। अब यो सब आरटिआईको किन गर्नु, आरटिआई गरेर चाहिँ के हुन्छ भन्दाखेरि दार्जिलिङको एउटा छुट्टै डकुमेन्ट हुन्छ, छुट्टै एउटा के हुन्छ भने इतिहास हुन्छ, जुन चाहिँ डकुमेन्ट्री प्रुफ हुन्छ, जसले चाहिँ दार्जिलिङ चाहिँ यस्तो हो भनेर भन्नु सक्छ। भन्नुको लागि हामीले बौद्धिक स्तरमा, इन्टेलेक्चुअल लेभलमा हामीले दार्जिलिङको लडाइँ लडेको, हामीले जिन्दाबाद र मुर्दाबादको लडाइँ धेरै लड्यौँ, झोले र झन्डे बहुत भयो हामी, तर बौद्धिक स्तरमा लडाइँ नहुँदाखेरि गोर्खा राष्ट्रिय कङ्ग्रेसले सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ भनेर चाहिँ हामीले सुरु गरेको यो बौद्धिक स्तरको लडाइँहरूको दस्तावेजहरू वर्तमानमा कलेक्सन भएको दस्तावेजहरू लिएर मलाई लाग्छ आउने दिनमा हामी यो संसारमा रहौँ नरहौँ, आउने दिनमा कुनै पनि नानीहरू जो लिटरेट छ, लर्नेड छ, जसले दार्जिलिङ र दार्जिलिङमा बसोबासो गर्ने जातिलाई माया र ममता गर्छ, उनीहरूको लागि बनाउनुको लागि यो दस्तावेजको लागि हामीले गरेको युद्ध लडाइँ हो बौद्धिक स्तरको। र अब त्यो भयो आरटिआईको कुरा। त्यसपछि अब बडो मिठो कुरा छ यहाँ। त्यसपछि 14/6/2018मा, तर खासमा चाहिँ हामीले भेटेको चाहिँ 11 मे 2018मा कालिम्पोङको मेफेयर होटेलमा यो जुन चाहिँ हाम्रो माइनोरिटीको एमपी, लोवर हाउसको एमपी, इलेक्टेड एमपी जज बेकरलाई भेट्यौँ। जज बेकरलाई भेट्दाखेरि उहाँसँग कुरा भयो, डिस्कसन भयो। डिस्कसन भएपछि यो मैले भनिहालेँ, डिस्कसन हुँदाखेरि उहाँको जज बेकरले जुन हिसाबले हामीलाई राख्नुभयो, 2 घन्टा जस्तो राख्नुभयो, हामी जान्छौँ भन्दा पनि राख्नुभयो। त्यति बेला हामीले जोडतोड दिएर कुरा गरेको थियौँ सिक्किम दार्जिलिङ एकीकरणको, considering the fact and figures of all the documents of Darjeeling and Sikkim. त्योभन्दा पनि ठुलो चाहिँ हामीले इन्डियन इन्टिग्रिटीको कुरा गरेको थियौँ। भारतको अखण्डता, सिक्किम दार्जिलिङ एकीकरण गर्यो भने भारतको अखण्डता ड्यामेज हुँदैन भनेर हामीले जुन जुन पोइन्टहरू उहाँलाई दिएको थियो, त्यो मेमोरेन्डममा दिएको पोइन्टहरू चाहिँ उहाँले अस्ति भर्खर प्राइम मिनिस्टर अफ इन्डियालाई चिठी लेखेर पठाएको कपी हामीलाई पठायो। त्यो चाहिँ के भनेको छ भनेर भन्दाखेरि, I am also enclosing herewith the memorandum submitted to me by Gorkha Rashtriya Congress Ghum Darjeeling when they called on me on 11th of May 2018 मेफेयरमा। भन्नु मतलब प्राइम मिनिस्टरको अफिसमा पनि अथवा प्राइम मिनिस्टरलाई नै पर्सनली यो जुन चाहिँ दिएको छ चिठी, यो चिठी गयो। अब तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन, यसको ओरिजिनल कपी यहाँ छ। यो चाहिँ कसलाई लेखेको छ? To Prime Minister of India Narendra Modi ji, Prime Minister of India, Government of India, New Delhi गरेको छ। यहाँ हेर्नुहोस्, कपी टु, यसलाई हाइलाइट गरिदिएको छु मैले, copy to Gorkha Rashtriya Congress Central Committee 9 KB Road, PO Ghum district Darjeeling भनेर यो आएको छ। भन्नु मतलब हाम्रो मुद्दा जनतामा कति गयो कति गएन म जान्दिनँ, तर यो मुद्दा चाहिँ दिल्लीको मुटुमै पुगेर चाहिँ अब गाडिनु लागेको छ। यति बेला अब दार्जिलिङको जनता, सिक्किमको जनताले के भन्छ कसो भन्छ हामी जान्दैनौँ। यदि उनीहरूको भाग्यमा श्री 3 लेखेको छ भने मलाई लाग्छ उनीहरूले सपोर्ट गर्छ। तितिरी लागेको चाहिँ छ भने, उनीहरूको भाग्यमा तितिरी लेखेको छ भने एक दिन टुक्रा टुक्रा भएर जाँदाखेरि मैले अस्तिदेखि भन्छ विलुप्त लुप्त प्रजाति भएर जान्छ, कस्तो भन्छ डाइनोसर्स जस्तो भएर जान्छ। यसै कारणले गर्दाखेरि हामीले यो सिक्किम दार्जिलिङ एकीकरण भनेको, यो सिक्किम दार्जिलिङ एकीकरण भनेको चाहिँ भाषा मिल्छ, संस्कार संस्कृति मिल्छ, रीतिरिवाज मिल्छ भनेर होइन। त्यो भनेर हामीले एउटै पटक्कै भनेको होइन। त्यसो भए त यसको भाषा संस्कार संस्कृति रीतिरिवाज त अझ राम्रोसित त नेपालसित पो मिल्छ त, के दार्जिलिङ नेपालमा हाल्नु? र यो त एन्टी नेसनल कुरा हुन्छ। हामीले त यो कुरा चाहिँ किन भनेको भन्दाखेरि दार्जिलिङ जुन चाहिँ छ यसको मिस्टेकन आइडेन्टिटी भएको छ। अब हामी नेपाली भन्छौँ, नेपालको भन्छ, गोर्खा भन्छौँ, नेपालको गोर्खाको नेपाल भनेर नेपालबाट आएको भन्छ। के त्यसो भए बङ्गाली भन्दाखेरि हामीले बङ्गलादेशबाट आएको भनेर सम्झिनौँ? मलाई दुःखमन पनि लाग्छ। हामी यहाँको मान्छेहरू जति छ नि, हामीलाई त फुटबल जस्तो खेलाएको छ, फुटबल जस्तो खेलाएको छ भन्नु हो भनेदेखिलाई आफ्टर इन्डिपेन्डेन्स, जति बेला आफ्टर इन्डिपेन्डेन्स भयो, दार्जिलिङ राम्री भएको कारणले गर्दा बिहारले पनि लान्छु भने बङ्गालले पनि लान्छु भने, एउटा कप चाहिँ दार्जिलिङ भन्ने कप रहेछ कि त्यो मैले लान्छु भन्यो र गोल चाहिँ त्यो म्याचमा चाहिँ आज वर्ल्ड कपको कुरा भएको कारणले गर्दा त्यसरी भन्नु एकदम मिल्छ क्या। त्यो गोल चाहिँ बङ्गालले हालेछ, राम्री सिल्ड जुन चाहिँ छ दार्जिलिङ त बङ्गालमा पो गाभिएछ, त्योभन्दा अगाडि भागलपुरमा थियो। बडो म दुःख लाग्दो कुरो छ दार्जिलिङको मान्छे। र दार्जिलिङलाई सिक्किम एकीकरण भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि यसको छुट्टै इतिहास छ। जस्तो प्रकारले तेलङ्गानाको निजामको नौडा डिस्ट्रिक्टको आफ्नै इतिहास थियो र तेलङ्गाना स्टेट भयो, ठिक त्यही प्रकारले हाम्रो पनि छुट्टै इतिहास छ, ऐतिहासिक दस्तावेज छ। वेस्ट बेङ्गालले नै दिएको दस्तावेज छ जसले भन्छ दार्जिलिङ सिक्किमको भन्छ। अनि तपाईँहरू अझै खोज्नुहुन्छ भने ग्यामुट अफ त्यसलाई लछप्रै भनौँ न, वर्तमान र ऐतिहासिक दस्तावेजहरू छ जसले यो प्रमाण गर्छ दार्जिलिङ सिक्किमको भनेर। Darjeeling was attached to India not by Bengal, it is by the Britishers. उनीहरूले दार्जिलिङलाई यहाँ ल्यायो नि, by virtue of deed of grant उनीहरूले यहाँ ल्याएर दार्जिलिङलाई स्याहार्यो, सुसार्यो, राम्री बनायो, राम्रो बनायो, सुन्दर बनायो अनि स्वतन्त्र भए दार्जिलिङ। स्वतन्त्र भएपछि बङ्गालले लग्यो। अब बङ्गालले लगेपछि बङ्गालमा गाभ्यो, बङ्गालमा जस्तो गाभ्यो त्यस्तै तुरायो भन्ने प्रमाण के छ? प्रमाण हुनुपर्छ, प्रमाण। तपाईँहरूलाई थाहा छ छैन? दार्जिलिङको प्रत्येक वासीलाई म भन्छु आजको दिनमा मैले यो कुरा भन्नै पर्छ, 1970देखिको 1974 सालसम्म दार्जिलिङको म्युनिसिपालिटीको इलेक्सन भएन। त्यति बेला तुरेको छ दार्जिलिङ, त्यति बेला तुरेको छ दार्जिलिङ। त्यति बेला दार्जिलिङको प्रत्येक जग्गाहरू एक्जिक्युटिभ इन्जिनियर, एक्जिक्युटिभ अफिसरहरूले बेचेर दार्जिलिङलाई मेस गरेको छ, खत्तम बनाएको छ। आज हेर्नुहोस्, दार्जिलिङमा हाम्रो माया लाग्छ, चेयरम्यान दिदी बहिनीहरू छ, उनीहरूले रात दिन गरेर गर्दैछ, म्युनिसिपलकोले गर्दैछ, एउटा सफादरी गर्नु सकेको छैन। यो सिस्टम कोल्याप्स गरिदिएको छ। यो सिस्टम कोल्याप्स गर्ने को? एब्जर्भ एरिया लज एक्ट अनुसार प्रशासन चलाउनेहरूले कोल्याप्स गरिदिएको छ भने तपाईँ हाम्रो अवस्था के हुन्छ आउने दिन? यसले गर्दा म भन्छु 1970देखिको 1984सम्म दार्जिलिङलाई इलेक्सन गर्नु दिएन म्युनिसिपलमा, जो चाहिँ हार्ट अफ the town, जुन चाहिँ हाम्रो यो म्युनिसिपालिटी भनिन्छ नि, यसलाई चाहिँ मुटु भनिन्छ सहरको, यसलाई नै चल्नु दिएन पछि त त्यो त बिमारी अवस्थामा पुग्यो नि, त्यो त नचल्ने भयो। र दार्जिलिङ त्यति बेलादेखि तुरेको छ। 1857मा सिपाही म्युटिनी भयो। 1857मा सिपाही म्युटिनी हुँदाखेरि हाम्रो यो दिल्लीको उतापट्टि नाम बिर्सेँ, त्यहाँबाट स्टार्ट भयो र के सिपाही विद्रोह भयो। र अङ्ग्रेजले एउटा एक्ट इनएक्ट गर्यो आफ्टर 10 इयर्स 1867मा आर्म्स एक्ट, जसले त्यो आन्दोलन डल्लैलाई डुबाइवरिकन दबाइवरिकन राख्यो। अनि त्यो दबाइवरी राखेको आन्दोलन, स्वतन्त्रताको आन्दोलन 90 वर्षपछि भारत स्वतन्त्र भयो। जोसुकैले जतिसुकै विरोध गरोस्, जोसुकैले जुनसुकै व्यवस्था ल्याओस्, भनिन्छ नि जन्मेपछि मरिन्छ, मर्नु सत्य कुरो हो नि त। सादा सत्यमा आधारित कुरो मरण हो अथवा जन्म मरणको कुरा सादा सत्यमा आधारित हो भने सोही प्रकारले सादा सत्यमा आधारित लछप्रै डकुमेन्ट भएको दार्जिलिङ सिक्किमको हो अनि सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो। यसकारण सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ। यसको लागि म आजको दिनमा भन्छु, no force can stop this issue.